The Boy Who Cried Wolf, एउटा केटा जसले ब्वाँसो ब्वाँसो भनेर चिच्यायो। एउटा कथा हो जुन एउटा केटा र एउटा ब्वाँसो र गाउँले बिचको एउटा कथा हो, जुन कथा बालबच्चाको लागि महत्त्वपूर्ण कथा पनि छ। अब कथा यसरी सुरु हुन्छ। वान्स अपन अ टाइम, कुनै एक समयमा, a shepherd boy tended his master's sheep, एउटा सेफर्ड भेडे गोठालोले उसको मास्टर्सको सिपहरू हेर्दथ्यो, near a dark forest not far from the village, एउटा घना जङ्गलमा, तर त्यो जङ्गल जुन भिलेजदेखि, गाउँदेखि नजिकै थियो। Soon he found his days in the grassland very dull. उसले त्यहाँ जुन बाख्रा चराउने अथवा भेडा चराउने जुन ग्रासल्यान्ड थियो, चरन मैदान थियो, त्यो एकदमै त्यसलाई एकदमै आफूलाई एक्लो महसुस गर्यो। There is no one to talk with him. उसँग कुरा गर्ने त्यहाँ कोही पनि थिएन। उसँग त्यहाँ गफ गर्ने, भेडा चराउने समयमा उसँग गफ गर्ने कोही पनि थिएन। And there is nothing to do, र त्यहाँ केही गर्नु पर्ने केही पनि थिएन, केही काम गर्न पनि थिएन। He would lament, ऊ एकदमै दुखित भयो। All he could do was talk to his dog or play on his shepherd's pipe. उसले आफ्नो कुकुरसँग खेल्न र त्यो भेडा चराउनको लागि जुन पाइप थियो, जुन होइन त्यो लट्ठी थियो, जुन पाइप थियो, त्योसँग खेल्नु बाहेक उसँग अरू विकल्प थिएन। One day as he sat watching the sheep, एक दिन जब उसले त्यो भेडाहरूलाई हेरिरहेको थियो, एन्ड the quiet forest, र त्यो क्वाइट फरेस्ट एकदम शान्त त्यो जुन जङ्गलमा उसले ती भेडाहरूलाई हेरिरहेको थियो, he thought a plan, उसले एउटा जुक्ति सोच्यो, टु एम्युज हिमसेल्फ, उसले आफूलाई कसरी ह्याप्पी बनाउन सकिन्छ भन्ने उसले एउटा प्लान सोच्यो। कुनै एक समयमा एउटा भेडे गोठालो आफ्नो मालिकका भेडाहरू एउटा भिलेजको नजिकै, गाउँको नजिकै एउटा घना जङ्गलमा उसले हेर्दथ्यो। त्यो घना जङ्गलमा उसले आफूलाई एकदमै एक्लो महसुस गर्यो। ऊ कि त ती भेडाको पाइपसँग खेल्न वा कुकुरसँग बाहेक अरूसँग खेल्न उसलाई त्यहाँ कोही पनि थिएन। उसलाई एक्लोपन महसुस भइरहेको थियो र उसले जुन त्यो घना जङ्गलमा जब एक दिन चाहिँ उसले यस्तो जुक्ति निकाल्यो, जुन बेला उसले भेडाहरू हेरिरहेको थियो त्यो बेलामा उसले एउटा जुक्ति निकाल्यो। अब के जुक्ति निकाल्यो त्यो हेरौँ है त। His master had told him to call for help if a wolf would attack the flock. यदि उसले उसको मालिकले के भनेको थियो भन्दा, यदि त्यहाँ ब्वाँसो आएर त्यो भेडाहरूलाई एट्याक गर्यो भने, आक्रमण गर्यो भने त्यो भिलेजरहरूलाई बोलाउनु भनेर उसले हेल्पको लागि चाहिँ बोलाउनु भनेको थियो। And the villagers would come running to drive it away, र भिलेजर्सहरू आउनेछन्, गाउँलेहरू आउनेछन् र त्यसलाई धपाउनेछन्। यदि त्यहाँ कुनै पनि ब्वाँसो आयो भने त्यहाँ गुहार गुहार भनेर हेल्प माग्नु अनि गाउँलेहरू आएर त्यसलाई धपाउनेछन्। If I alert the village that a wolf is here, त्यो मालिकले उसलाई त्यो सम्झाएको थियो, कुनै बेला तिमीलाई यदि हेल्प चाहियो भने त्यो हेल्प भनेर चिच्याउनु, त्यो बेलामा गाउँलेहरू आएर सहयोग गर्छन् भनेको थियो। उसले त्यही जुक्तिलाई अब चाहिँ आफूले रमाइलोको लागि एप्लाई गर्न खोज्यो। If I alert the village that a wolf is here, यदि मैले भिलेजहरूलाई भने कि यहाँ चाहिँ ब्वाँसो आएको छ भन्यो भने people will come, ती भिलेजर्सहरू आउनेछन्, ती मानिसहरू आउनेछन्। Then I will have lots of people to talk to, र मसँग धेरै मान्छेहरू मसँग गफ गर्न हुनेछन्। And what fun it will be, र कति रमाइलो हुनेछ। The shepherd boy thought, त्यो भेडे गोठालोले सोच्यो। So though he had not seen anything that even looked like a wolf, उसले त्यहाँ केही पनि देखेको थिएन। त्यहाँ ब्वाँसो जस्तो केही चिज पनि उसले देखेको थिएन। नदेख्दा पनि he ran towards the village, ऊ गाउँतिर दौडियो, shouting at the top of his voice, एकदम ठुलो आफ्नो बलले एकदमै चिच्याएर उसले आफ्नो स्वरमा "वुल्फ, वुल्फ" भनेर, ब्वाँसो, ब्वाँसो भनेर उसले बेसरी चिच्यायो। एज एक्सपेक्टेड, उसले सोचे जस्तै, the villagers would heard the shepherd boy's cry, drop their work and made for the grassland with great speed. उसले जस्तो एक्सपेक्ट गरेको थियो त्यस्तै त्यो ऊ चिच्याएको, त्यो सेफर्ड चिच्याएको अथवा त्यो भेडे गोठालो चिच्याएको गाउँलेहरूले सुने र उनीहरूले आफ्नो काम छोडेर त्यहाँ त्यो ब्वाँसोलाई धपाउनको लागि एकदमै रसमा, एकदमै स्पिडमा तिनीहरू आए। But when they got there, जब उनीहरू त्यहाँ गए, त्यहाँ पुगे, they found the boy doubled up his laughter at the trick he had played on them. अनि त्यो केटा एकदमै यस्तो हाँसेको थियो कि यहाँ ब्वाँसो आएकै छैन भनेर उसले आफ्नो जुन हाँसो थियो, उनीहरू गइसकेपछि झन् बेसरी ऊ चाहिँ के गर्यो? हाँस्यो। एकदम ठुलो स्वरमा चाहिँ ऊ हाँस्यो र उनले चाहिँ उनीहरूलाई चाहिँ जालमा फसायो अथवा ट्रिक सोचेको थियो र उसलाई चाहिँ यसरी मैले उल्लु बनाउन सकेँ गाउँलेहरूलाई भनेर ऊ एकदमै हाँसेको थियो। अ फ्यु डेज लेटर, केही दिन पछाडि, the shepherd boy again shouted. फेरि एकचोटि केही दिन पछाडि फेरि यस्तै गरी, पहिलाको जस्तै गरी "वोल्फ, वोल्फ" भनेर, ब्वाँसो, ब्वाँसो भनेर ऊ चिच्यायो। Once more the villagers ran to help him. फेरि अर्कोचोटि पनि, फेरि अर्कोपल्ट पनि गाउँलेहरू उसलाई हेल्प गर्नको लागि कुद्दै गए। Only to find that they had again been tricked. फेरि उनीहरूलाई त्यो पनि जालमा पार्यो। उनीहरूलाई फेरि पनि उनीहरूलाई झुक्क्यायो। He told the lie. उनीहरूलाई झुटो बोल्यो। Then one evening, त्यसपछि एक साँझ, as the sun was setting behind the forest, फरेस्टबाट जुन सूर्य अस्त भइरहेको थियो अथवा साँझको समयमा जहाँबाट त्यहाँबाट चाहिँ सूर्यको किरण चाहिँ त्यहाँबाट हट्दै गएको थियो, the shadow were creeping out over a pasture. यो पास्चर भनेको यहाँनिर के हो भन्दा ग्रासल्यान्ड। त्यहाँनिर ग्रासल्यान्डमा त्यहाँनिर ठुलो स्याडोहरू, जुन रुख बिरुवाहरूको स्याडोहरू परिरहेको थियो। A wolf really did jump out from the bushes. त्यहाँबाट झाडीबाट एउटा ब्वाँसो फुत्त निस्कियो, and start chasing the sheep. र त्यसपछि उसले भेडाहरूलाई लखेट्यो। रियल्ली फेरि अर्को समयमा, एउटा साँझको समयमा ब्वाँसो चाहिँ त्यहाँबाट झाडीबाट निस्किएर अनि उसले चाहिँ ती भेडाहरूलाई लखेटिरहेको थियो। The boy ran toward the village shouting. अनि त्यो केटा चाहिँ भिलेजर्सलाई बोलाउनको लागि फेरि चिच्याउँदै "वुल्फ, वुल्फ" भनेर ऊ चिच्याउँदै गयो। But though the villagers heard the cry, भिलेजरहरूले, ती गाउँलेहरूले उसले चिच्याएको सुनेका थिए, they did not run to help him as they had before. पहिलाको जस्तो गरेर ती भिलेजर्सहरू दगुर्दै उसलाई हेल्प गर्न गएनन्। He cannot fool us again. उसले हामीलाई अब चाहिँ उसलाई हामीलाई झुक्क्याउन सक्दैन, they said. उनीहरूले के सोचे भन्दा अब त्यसले हामीलाई झुक्क्याउन खोजेको, अब त्यसले झुक्क्याउन सक्दैन भन्ने सोचे। The wolf carried away a sheep into the forest. त्यो ब्वाँसोले एउटा भेडालाई जङ्गलतिर दगुरायो, लिएर गयो। That day the shepherd boy learned an important lesson. त्यस दिन त्यो भेडे गोठालोले बल्ल एउटा महत्त्वपूर्ण पाठ सिक्यो। If you desired people to believe and trust you, यदि तपाईँ मानिसहरूलाई तपाईँले भनेको कुरामा यता विश्वास गराउन चाहनुहुन्छ भने, ट्रस्ट गराउन चाहनुहुन्छ भने, what you से, तपाईँले भनेको कुरामा उनीहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ भने, you must always be truthful. तपाईँ जहिले पनि के हुनुपर्छ? सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन। उसले एउटा ठुलो लेसन सिक्यो कि एक दिन झुट बोल्दै गयो भने एक दिन आफै नै के हुँदो रहेछ? फसिँदो रहेछ। त्यसैले कसैलाई पनि तपाईँले भनेको कुरा विश्वास गर्नु छ, उहाँहरूलाई विश्वास दिलाउनु छ, उहाँहरूलाई तपाईँप्रति विश्वास बनाउनु छ, होइन?
यदि त्यस्तो छ भने तपाईँ कहिल्यै पनि झुट बोल्नु हुँदैन। You must speak the truth. तपाईँ सत्य बोल्नुपर्छ। झुटो बोल्यो भने एक दिन दुःख पाइन्छ। यो कथा तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्ते, गुड बाई।